हजुर। ए ल ल,
चेन्ज भएछ, अर्कै ठाउँमा जानुपर्छ, नजिकै है।
के याङ्गो हो कि पठाउ रहेछ? याङ्गो हो? कति देखाइरहेछ? कति किलोमिटर? अब मैले क्यान्सल गर्न लगाएको, क्यान्सलै गर्न मान्दैन। आइदिनु न दाइ भन्छ, अब के भन्नु, म त आज लामो हिँडै हिँडेको छु कि।
12 किलोमिटर छ कम्ती।
अनि
त्यो जाउलाखेल जानुपर्छ।
हो, मैले त यही भिडियो बनाइरहेको छु कि खासमा भन्ने हो भने जस्तै तिमीले दुःख गरेर गरिरहेछौ, मैले गरिरहेको छु नि, यसरी केही कमाइ छैन, फेक गरेर मात्रै छ भनेर देखाउन खोजिरहेको छु कि मैले।
12 किलोमिटर छ, यसमा 100 रुपियाँ, 109 छ मात्र। अब के चाहिँ यसमा बरु 200।
109मा त किनभने 60-70 रुपियाँको त पेट्रोल लाग्छ होला।
त्यो त नर्मल हो त।
अनि
अब के गर्नु, यहाँ 10 मिनटदेखि म यहाँ वेट गरेको।
अनि वेटको पैसा बढ्छ भन्छन्, त्यो कति नै बढ्छ अरे? त्यो 5 रुपियाँ बढ्छ?
1 रुपियाँ बढ्दैन त।
3 मिनटपछि बढ्छ।
अब के गर्नु, 10 मिनटदेखि
तपाईँ कहिलेदेखि वेट गरिरहेको?
यहाँ 10 मिनट छ कि स्टार्ट गराइसकेँ, अब भन्छ वेट गर।
म त वेटमा राख्नु पऱ्यो यार, राखेको छैन। हेलमेट लाउनुहुन्छ?
हेलमेट किन?
तपाईँको इन्सुरेन्स छैन नि त।
अनि के भयो त नि?
केही गरी एक्सिडेन्ट भयो भने मैले तिर्नुपर्छ नि त।
तपाईँलाई लाग्छ एक्सिडेन्ट हुन्छ?
सेफ्टी भएको लाउनुहुन्छ भने लाउनु, नभए नलाउनु, हजुरको चोइस।
बिस्तारै जाउँ न। तपाईँले त तर्साइदिनु भयो मलाई।
मलाई सबले त्यही भन्छन्, यस्तो नभन न, पहिले यस्तो भन्छौ भनेर भन्छन् कि।
हो दिनु त, मलाई डर लाग्यो कि।
हो नि, यस्तै गरेर यसरी त अवेरनेस फैलिन्छ त।
के भयो?
को?
अर्को राइडर।
रुड भन्दा पनि त्यस्तो होइन, हजुरहरूले बुझ्नुहुन्न के कस्तो छ भने बिचराहरू याङ्गोमा दुःख, अब ऊ आएर कति बेर वेट गर्यो नि।
5 मिनट होला।
तपाईँको जस्तै मैले वेटिङमा राखिसकेँ, जस्तै तपाईँले मलाई वेट गराउनु भयो नि, मैले राखेँ, अब यसमा अलिअलि बढ्छ, त्यही 3 मिनटभन्दा बढी भयो भने त्यही 5-10 रुपियाँ बढ्छ। अनि त्यही भएर उसले चाहिँ वेटमा पनि राख्न बिर्स्या रहेछ कि, अनि मलाई त्यही भनिरहेको थियो, वेटमा पनि राख्न बिर्सेछु, कुराइदिनु भयो भनिरहेको थियो।
के भएको थियो? बहिनीलाई लेबर पेनमा लगिसक्यो हस्पिटल?
ए बहिनीलाई चाहिँ हस्पिटल भन्नाले यो बहिनीलाई?
होइन, त्यो आफ्नै बहिनीलाई प्रेग्नेन्ट हो क्या ऊ।
ए अनि कम्प्लिट भयो। जे होस् राम्रो हुनुहुँदो रहेछ सिस्टर, जे होस् मलाई टिप पनि दिनुभयो, अलि बोलीचाली पनि राम्रो थियो। सिस्टरको बहिनीको आज डेलिभरी रहेछ, I pray to God कि राम्रोसँग डेलिभरी होस् सिस्टरको है। त्यही हो,